ल अनि बुवा पहिला यहाँ कहाँबाट आउनुभएको?
लैजा।
आन्टी भन्नु नि, कहाँबाट आउनुभएको?
मेरो होइन, यो साथै चाहिँ यो बनाउनलाई अस्ति गाली गर्दै नि मैले यताउति त्यो पर
धनकुटाबाट भन्नु। ए यो हजुर, किन
यो फोटोमा नाम लेख्नु हुँदैन। अब यो जान्छ नि त्यहाँ नाम, त यसको नाम छैन।
हुन्छ, उसको नाम हुन्छ।
बुवा कति सालमा जन्मिनु भएको तपाईँ? कति सालमा जन्मिनु भएको?
धेरै धेरै त्यो साल बिर्स्यो।
बिर्सियो?
अनि पहिला धनकुटाबाट आउनुभयो भने सोध्नु के भन्नुहुन्छ बुवाले?
90 सालमा थुप्रो वर्ष थिएँ उतै गर्ने।
अनि बुवा धनकुटाबाट आउनुभयो होइन?
अलिकति भयो।
धनकुटाको कुन ठाउँ हो हाम्रो घर?
फागुन माघ 16 गते जन्मेको, धेरै साल।
ए ऊ चाहिँ उमेर गर्ने हुनुहुन्छ, उमेर।
धनकुटाको कुन गाउँमा हो हाम्रो घर? उहाँ पहाडमा के गाउँ?
म अघि
हाम्रो पहाडको गाउँको नाम के हो?
नै जन्मेको धेरै वर्ष
ए हजुरबाले चाहिँ त्योभन्दा नि त्यो जन्मेकै गनिरहनु भएको छ,
थियो। कति वर्ष थियो त्यो अहिले त्यो पात्रमा पनि अस्ति एक डेढ वर्ष घटी जस्तो देखेँ।
82 साल नि, 82 सालमा।
पछि बनाएको त्यो नागरिक
जस बोलिरहनु भएको छ, दोहोरो कुरा गर्नुहुन्छ। 101 वर्षको सबैलाई यो दसैँमा आशीर्वाद दिनुभएको छ बुढापाका।
त्यसमा 2 वर्ष घटी गयो, ठिक्क 80 हो के हिसाबले
हामी पनि पछि यस्तै हुने हो, त्यस कारण चाहिँ सम्मान गरौँ हाम्रो के अरे ज्येष्ठ नागरिकहरूलाई। हाम्रो हजुरबा चाहिँ पहिलाको केही कुरा भनिदिनु थियो भने त अहिले भनिरहनु थियो भन्दा अगाडि चाहिँ जनकपुरको कुरा गर्नुभएको छ, जानकी मन्दिरको धनुषको कुरा गर्नुहुन्छ
र अहिले धेरै भयो, धेरै।
बुवा अनि जनकपुर गएको कति वर्ष भयो?
बुवाले।
जनकपुर त हिजो अस्ति गएको नै।
हिजो अस्ति ल
ए अनि काठमाडौँ चाहिँ? काठमाडौँ चाहिँ?
धनकुटा
काठमाडौँ।
काठमाडौँ कहिले जानुभयो?
त्यो काठमाडौँ अस्ति गएको रे।
ए
अगाडि त तिमीहरू जन्मेको थिएन। कथा हो कथा। बद्री त 18 सालमा गएको,
आन्टी अब बुवालाई हजुरबालाई सोध्नु कि अब भन्नुभयो त पहिला धनकुटामा कस्तो थियो, के के देखाएको थियो भन्दै हुनुहुन्थ्यो नि
बद्री 18 सालमा गएको, तेरो बिहे गरेको थिएन।
बुवा धनकुटा चाहिँ कस्तो थियो अरे भनिदिनु त।
तपाईँको पालामा?
धनकुटा कस्तो थियो अरे पहिले उहाँ ज्वाइँलाई सुनाइदिनु अरे।
धनकुटामा धनकुटा जिल्लामा यिनीहरू कहाँ जन्मेको कता?
हजुर
हामीले विश्वेश्वर कोइरालासँग धनकुटामा हामीले चुनाव गरेर गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसादलाई मैले देखिनँ है, देख्न।
थिएन हजुर।
अनि सूर्यबहादुर थापा?
गिरिजा थाप उनका घरमा गएर उनले किन्यो खासो, कति बाउसँग जुवा खेल्यो, मभन्दा 2 वर्ष जेठा थिए।
ए सूर्यबहादुर थापा
सूर्यबहादुर थापा
धनकुटा जुवा खेल्न जाँदा हिले मुनतिरबाट उताबाट उभिएर आउँदो रहेछ।
भनेपछि हजुरबाले पहिला विश्वेश्वर प्रसाद कोइराला आउँदा सँगै हुँदो रहेछ, गिरिजा प्रसाद कोइराला हुँदा नि हुनुहुँदो नि, सूर्यबहादुर थापासँग नि
हामी पनि त्यता जाँदाखेरि बाबुहरू ऐमान बाहरू
हजुर
हुँदो रहेछ।
5-6 जना गोरसमा त्यहाँहरूमा जुवा खेल्न गएको धनकुटामा गएका उता आउँदो रहेछ हिलेदेखि मुनतिर।
धेरै। सूर्यबहादुर त कति हाम्रो घर आएर बस्ने अरे नि त बुवासँग।
अब ऐमान बुढा, ऊ बुढा हाम्रो बाबुको त चिनाजाना भएका मान्छे, त्यहाँ चाहिँ पछि मन्त्री भएका मिस के अरे सूर्यबहादुर पछि कति पछि मन्त्री भएका।
ए सूर्यबहादुर थापा पहिला भनेपछि बुवाकै बाबु नि गर्ने
अब म यो हात नबिग्रेको भए मन्त्री मल्ल राजा भनेको थियो, तर यति वर्ष बाँच्ने थिएन है।
हजुर। ए भनेपछि
बुवा अनि हात चाहिँ के भएर बिग्रेको?
के भएर बिग्रियो सोचो,
यहाँ देखाइदेऊ न हात
के गर्दा बिग्रियो
यो के गरेर बिग्रियो बुवाको यो हात चाहिँ?
यो? किन घाँस काट्दैन यो पुइनीको?
घाँस काट्दाखेरि अलिक के घाँस काट्दाखेरि भएको कि?
धेरै बाबु कता हो
के भएर भएको अरे उहाँ ज्वाइँलाई सुनाइदिनु नि।
हजुर
यो मेरो दिन बलियो उमेर बढ्नलाई भाँचिएको, यो बन्दुक पड्काउँदा भाँचिएको हौ।
यो रुखबाट लडेर कि काटेको?
यो दिन पनि आफ्नै घरमा थिएन, आमा बुवा यतै थिए।
कसको बिहे?
हजुर
भर्खर मैतले ल्याएको थियो जेठी आमा, भर्खर बोलचालै थिएन अहिलेको जस्तो।
हजुर।
मेरी आमा कहिले हो कहिले त्यहाँबाट भाइको जुम्ल्याएको, अहिले जुम्ल्याएको साइड छैन त्यहाँ हो, त्यसैको भाइको बिहेमा बन्दुक त कता लगेर बनाउन लाएर भोटेले दिइरहेको छ आमाले, त्यहाँ माग्न आएछ, त्यसको बिहा थियो माघमै हो बिहा थियो। त्यही भोटेले लिएर फुपू थिएँ गर्ने भने त लिम्बू थिएन सबै। अहिले के भन्नु बाबु, अब छोरा बुहारी उठ्दैछन् र म त यहाँ पोल्दैछ, कस्तो ठाउँ
किन पोलो, के भएर पोलेको?
के भएर पोलेको? तिमीहरूका पिरले पोलेको बाबु के गर्छ?
छोराबारीको पिरले पेल्दो रहेछ बुढापाकालाई। ल यो चाहिँ एकदम सही हो एकदम।
अनि त्यहाँबाट गयौँ त्यो खेलेमा राति मेरो खाँचो त लगेछन् मराले चोरले। ए मेरो खाँचो छैन दाजु भने, चोरले भएर दाजु भने मभन्दा 2 वटा जेठा थिएँ। ए भाइको खाँचो हराएछ भनेर अहिले चोरबारीको मुखियाले कता खस्यो बाबु नानी भन्नु, छैन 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 लगिहाल्यो। अनि कता कता गएर बनाएर ल्याइहाल्यो एकैछिनमा भने। ए के अरे जेठी आमै बिहा गरेका 3 वर्षपछि मेरो आमा बिग्रियो।
त्यही कता हरायो के आएर भन्दाखेरि झगडा भएर त्यो ए ए
त्यस बेला म त्यो घरमा ल्याउने बेला थिएन,
हजुर, त्यही लडाइँ हुँदा चाहिँ झगडा भएर भएको।
5 वर्ष मात्रै बस्थेँ।
बिहेमा बन्दुक पड्काउने हुनुभएछ, पड्काउँदाखेरि यता फर्किएछ नि नजानेर, अनि
मेरी आमै हाम्रो जस्तो जस्तो नराई
ए त्यो बिहाको त्यो
छर्राले त्यो सबै
ठुली आमाका
भन्दाखेरि सायद सायद हजुर हजुर।
भाइको बिहेमा चाहिँ अब त्यतिखेर बन्दुक पड्काउने चलन, अनि त्यो विराट चोकको राजु ठुलोबाको बुवाको बिहेमा
म गर्दा बाबु हाम्रो तेर्सोमा दिएको धन हिले के अरे
ए ए ए ए
पड्काउँदाखेरि चाहिँ
सुकबालेको बिहा गरेको थियो, बलबहादुर
अनि हजुरबा चाहिँ कति दाजुभाइ?
दुईजना
कार्कीकी छोरी ठुली आमा।
हजुरबा जेठो
परको आमा हुनुहुन्न पल्ला छेउ,
यहाँ यहाँ हजुर हजुर
जेठी आमा त्यो उही तेह्रथुमको
उहाँ माइलाको छोरा हो, कान्छो चाहिँ
हजुर हजुर।
अब उहीको यो
सानैमा खस्नु भएको अरे।
ए भनेपछि तिन दाजुभाइ यहाँ,
बहिनीको पनि बिहा गरिदिएको थियो
तिनजना त हजुर,
जेठो बुवा म माइल।
अघिको बहिनी त्यो आमा। ल
कति राम्रो गफ गर्दै हुन्छ।
त्यो मरो त चोर आएछ कि
हजुर
मेरो कुरो। अनि त्यहाँ त घरमा आयो है। त्यो बहिनीका घर गहना थुप्रो ल्याएका थिए उहीको उही
हजुर
तेह्रथुमको उतातिर गाउँको मान्छे आयो। अन्त आमा त हुनुहुन्न थियो र यति यति हुनुहुन्थ्यो। पछि हात बिग्रेर मात्रै आमा हुनुहुन्थ्यो। ए आमाहरू यति थिएन। आयो मैताले ल्याएको थियो क्यार भनेर त्यो मान्छे उहाँ आएछ,
हजुर
तपाईँ आउनुभयो यहाँ।
हजुर
अनि सोध्दै सोध्दै यहाँ फलाना कमलागाई खत्रीको छोरी दिएको छ, तिनको घर कता हो भन्छ। त्यसले सोध्दैछ त्यता।
हजुर हजुर
अन्त फलानाबाट नाम त जान्दैन थियो टङ्कबहादुर थापा।
हजुर हजुर
सोध्दै सोध्दै अन्त पुग्यो, बेलुका पुग्यो।
हजुर हजुर
फुपू म अर्को को थिएँ,
हजुर
आमा पनि हुनुहुन्न थियो होला। र अनि कहाँ बिहा गरेको थियो, के गरेको थियो सबै भनिदिन्छ।
हजुर
अन्त त्यहाँ चाहिँ घर गहना थुप्रो दिएका छन् होला भनेर त्यसले चोर्न आएको रहेछ मरो।
हजुर लिम्बू।
अनि लु बाबु छैन नि यहाँ छैन के, अनि कति गहना थिए, कहाँ बिहा गरेको, के गरेको सबै सोधेछ। अब तपाईँले सोध्नु नि, मैले फलाना ठाउँ फलाना ठाउँ फलानाकी छोरी भन्दिएँ नि, म बाबु ससुरा नाम त जानेको थिएन।
हजुर
अनि फुपूले के के भन्दिन्। अन्त अनि त्यो भनिन् पहिलेका गहना त्यहीबाट भेट्दोबाट त्यो आएको रहेछ, त्यो अब बुझिएन।
हजुर
अनि बिहा गरेको सोधेछ अनि यता अनि सबै भनिदिनु भयो फुपूले। अनि गएछ भयो शुक्रबारी मुनतिर, शुक्रबारी मुनतिर हाट बजार ठुलो थियो लाग्थ्यो त्यो।
हजुर
गएछ सोध्दै सोध्दै यहाँ फलाना थापा फलानाका छोरा बिहा गरेको छ अरे, घर कुन हो क्या हो भन्दै गएछ। अन्त उनीहरूले सबै थोक भनेछ। अनि लगाएका गहना पात यसो उसो पनि सबै छोरीले लगाइदिए सबै। अनि त्यो सुगबारे डाँडो अलि जाँदछ नि, तपाईँ त अलिक जान्नुहुन्न होला, त्यहाँको बाहुन काटेर सबै जान्छ। अनि गएर त सट्ट अहिले ओह्रसम्म आएछ यता सुगा अलि घर हो।
हजुर।
अन्त लु मलाई यहाँ झाडा पिसाब लाग्यो है, ल्याऊ बाबु हराउँछ बाटामा खस्छन् चोर्छन्, पोको पारेर गोजीमा हालो, मलाई पिसाब लाग्यो है यहाँ पानी खेल्दै गएर भनौँ छैन छैन।
कति मिनट हो? 10।
अन्त त्यो कताको कता अलिक तेरो फुपूको घर छ, यो ठाडो बाटो छ अहिले त्यहाँ। त्यसको अनि किन के गरेर सोधेँ, कोही कताको कताको एउटा मान्छे भनेर कराएछन्, मभन्दा 2 वर्ष जेठी ठुली चाहिँ बुढी मरेछ, कताको कता छैन, गहना पोको पारेर तिमी कुदी गयौ छैन। अनि फुपूले यता गर्छ, हामीलाई त छैन छैन। पछि पत्तो लाउँदै गएपछि त्यो चोरलाई पक्रे, अहिले बेचेर खाइसक्यो, पक्रे लगेर 3 वर्ष थुने थुने।
हजुर।
अनि फेरि त दिएन, केही दिएन, त्यत्तिकै गयो।
हजुर।
त्यस्तो पनि भएकोमा उहाँलाई हिँड्न सकिनँ। यहाँ भडारीले एउटा सासूको बोक्दै लगे, बोकेर ल्याए मुसा खेलमा सम्म सकिनँ भने कति भएको भएको बाबु, तर त्यो भन्नु हुँदैन भगेर गएर त्यो सबै यो भगवान्ले त अलिअलि सृष्टि गरेको। तर के गर्नु, यस्तो आउँछ भने यो जग्गा जम्मै मलाई दिएन। मेरो साथी बाउको साथी उही वारिपारि थियो नि, खोलो छ ठुलो पारिपट्टि यिनीहरूको यो मान्छेको पार, यो त उहिले हाम्रै दाजुभाइले गरेको चाहिँ बुझेर थियो। अन्त तिनले पार खाने भएपछि यो भैरो प्रसाद अवतार त शिवबुवाका भने र अहिले पछाडि त ल पछाडि त त्यो उहीका मान्छेले ए हिक्मतदारको ससुराली पनि उतै बनायो, त्यसले पत्ता लाउँदै लाउँदै
यस्तै हो। जस्ट हामीले तपाईँहरूलाई चाहिँ कुराकानी कान सुन्नुहुन्न, अलिक गाह्रो छ, तैपनि लाइभ चाहिँ हामीले कस्तो कुराकानी हुन्छ जे हुन्छ लाइभको एउटा खिचेको, यो मान्छेको जीवन आज छ भोलि छैन, एउटा सम्झना रहोस् भनेर जस्तो छ त्यस्तै तपाईँले बुझिदिनु होला।
के देख्यौ र गरेर ल्याएको अहिले त के भयो?
हामी पनि यही फेजमा जान्छौँ।
ए
यो चाहिँ फेरि पनि भने पथरी शनिस्चरे नगरपालिका 5 हसन्दह भन्ने ठाउँमा हाम्रो हजुरबासँग हामीले कुराकानी गऱ्यौँ।
अरूलाई कति दिन्छ भत्ता? हामीलाई 70,000 दिन्छ अहिले।
चाहिँ 101 वर्ष। ल एकचोटि देखाइदिउँ ल, जे जस्तो त्यस्तै हामी हाल्यौँ भने हेरिदिनु होला।
अस्ति 36,000।
ल धन्यवाद। ल ल भाइ बन्द गर।